नमस्कार दर्शकबिन, अहिले तपाईँ सहयात्री अनलाइन हेर्दै हुनुहुन्छ। सहयात्री अनलाइनबाट म उमेश राई बोलिरहेको छु यतिखेर। र यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण जसले हेर्दै हुनुहुन्छ, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, यो भिडियोलाई चाहिँ सक्दोभन्दा सक्दो धेरैभन्दा धेरै सेयर गरिदिनु हुन म विनम्र विनम्र अनुरोध गर्न चाहन्छु दर्शकबिन। र यो फ्रेममा देख्दै हुनुहुन्छ, उहाँ चाहिँ हुनुहुन्छ हेमराज राई हुनुहुन्छ, भोजपुर बासिन्दा हुनुहुन्छ उहाँ। र केही महिना यता चाहिँ उहाँले हामीलाई कन्ट्याक्ट गर्नुभएको थियो। म अलपत्र परेँ, म बिजोग परेँ, मेरो केही कुराहरू राखिदिनु हुन, म तपाईँहरूलाई निम्त्याउन चाहन्छु जस्ता कुराहरू हाम्रो टिममा उहाँको रिक्वेस्ट आएको थियो र उहाँलाई हामीले फलो गर्दै जाँदाखेरि उहाँहरूसँग हाम्रो भेट भएको छ दर्शक। 12 छोरा 13 नाति, बुढोको धोक्रो काँधैमाथि भने जस्तै भएको छ उहाँलाई अहिले दर्शकबिन। उहाँ हुनुहुन्छ युके लाहुरे हुनुहुन्छ, उहाँ रिटायर लाइफ बिताएर बसिरहनु भएको छ। उहाँको फ्यामिली, सम्पूर्ण फ्यामिली उहाँको भनाइअनुसार उहाँ युकेमा हुनुहुन्छ, सम्पूर्ण फ्यामिलीहरू युकेमा हुनुहुन्छ। उहाँ मात्र सिङ्गल, उहाँ मात्र अहिले नेपालमा हुनुहुन्छ। तर नेपालको उहाँको बसोबास गर्ने चाहिँ स्टाइल भनौँ, उहाँको लाइफ स्टाइल हेरौँ, लाहुरे भइसकेपछि, एउटा लाहुरे भइसकेपछि लाहुरे जस्तोको अवस्थामा पनि उहाँ हुनुहुन्न दर्शक। यस्तो अवस्थामा हुनुहुन्छ उहाँ, हेर्दाखेरि एकदमै आँखै रसाउँछ दर्शक। उहाँको बसाइ हेर्न सक्नुहुन्छ, उहाँको बसाइ यही हो दर्शक। उहाँ यस्तो अवस्थामा बसिरहनु भएको छ। उहाँ चाहिँ विगत केही महिना यतादेखि चाहिँ उहाँको एउटा हात र एउटा खुट्टा पनि चल्दैन।
हात खुट्टा पनि नचलेको? कुन यो देब्रे खुट्टा हात चल्दैन?
नचलेको। देब्रे हात र खुट्टा चल्दैन।
खुट्टा पनि देब्रे? कति एक वर्ष भयो?
एक वर्ष भयो।
अनि औषधि गर्नुभएको छैन?
औषधि गरेको सबै, एक्सरे गरेको सबै भयो।
अनि तपाईँको पेन्सन आएको पैसा चाहिँ के गर्नुहुन्छ दाजु?
पेन्सन पैसा त खाएर सकिन्छ नि।
खाएरै सक्नुहुन्छ है? कतै यसो सेभिङ गर्नुभएको छैन?
छैन।
उहाँको यो सम्पूर्ण उहाँको कोठा यो देख्न सक्नुहुन्छ। अर्काको रुममा कोठा लिएर कोठा भाडामा उहाँ बसिरहनु भएको छ। तर झट्ट यसो हेर्दाखेरि कसैले पनि पत्याउन सक्दैन कि उहाँ लाहुरे हुनुहुन्छ। तर उहाँको महिनाको सेलेरी मध्ये 60-70 हजार उहाँको प्रत्येक महिना उहाँले लिनुहुन्छ। तर उहाँ एक्लो हुनुहुन्छ, उहाँ लाचार हुनुहुन्छ, उहाँ विवश हुनुहुन्छ। यसरी उहाँ थुप्रिएर बस्नुपर्ने उहाँको बाध्यता हो दर्शकबिन। उहाँको सम्पूर्ण फ्यामिलीहरू युकेमा हुनुहुन्छ। उहाँको 3जना छोरी हुनुहुन्छ, उहाँको एकजना श्रीमती हुनुहुन्छ, उहाँहरू अहिले युकेमा हुनुहुन्छ। उहाँको एकैजना छोरीहरू पनि छोरा उहाँको कन्ट्याक्टमा हुनुहुन्न। 4जना मध्ये उहाँको एकैजना कोही फ्यामिली मेम्बर कोही पनि कन्ट्याक्टमा आइरहनु भएको छैन दर्शकबिन। हेमराज राई जो चाहिँ अहिले यहाँ लडिरहेको अवस्थामा तपाईँले देख्न सक्नुहुन्छ, उहाँको एउटै मात्र भनाइ छ, मर्ने बेलामा म मेरो छोरीहरू हेर्न चाहन्छु, छोरीहरूको मुख हेर्न चाहन्छु र कृपया आएर मसँग मेरा केही भनाइहरू राखिदिनुहोस्, मेरो भिडियो बनाइदिनुहोस् र यो मैले बोलेको कुराहरू मेरो छोरीहरूको सामु, मेरो छोरीहरूको साथ, मेरो छोरीहरूसम्म चाहिँ पुगोस् भन्ने खालका कुराहरू उहाँहरूले गरिसकेपछि हाम्रो टिम गएर चाहिँ उहाँको यो भिडियो बनाउँदैछौँ दर्शकबिन। र यदि उहाँको फ्यामिलीसँग मिलन भएको तपाईँहरूले पनि हेर्न चाहनुहुन्छ, उहाँ साँच्चै उहाँले चाहिँ आफ्नो फ्यामिलीहरू भेटाउनुहुन्छ, भेटाउनु पाउनुपर्छ र भेटाएर चाहिँ उहाँ चाहिँ एउटा यो अवस्थाबाट चाहिँ गुज्रेर चाहिँ यो अवस्थाबाट चाहिँ उहाँ मुक्त भएर चाहिँ साँच्चै एउटा राम्रो लाइफ बिताउनु पाउनुपर्छ जस्तो तपाईँहरूलाई लाग्छ भने धेरैभन्दा धेरै सक्दोभन्दा सक्दो यो भिडियोलाई सेयर गरिदिनु होला दर्शकबिन। उहाँको 3जना छोरीहरू हुनुहुन्छ, उहाँले पनि भन्नुभएको छ मेरो छोरीहरूको नाम यो यो भनेर उहाँले पनि भन्नुभएको छ। उहाँको एउटै मात्र भनाइ छ, एउटै मात्र उहाँको माग छ, मर्ने बेलामा मैले मेरो छोराछोरीलाई हेर्न पाउनु पर्यो।
हरूसँग भेट हुनु पाऊँ त्यति हो।
त्यति हो है, अरू केही चाहना छैन।
त्यति हो, छैन।
पठाइदिन्छु होइन?
साह्रै भेटौँ।
ल ल दाजु, ल ल। अब अलिक तपाईँ चाहिँ अलिक स्ट्रङ हुनु पऱ्यो, यसरी लथालिङ्ग भएर नबस्नु, नरुनु नरुनु, केही हुँदैन। तपाईँको भिडियो बनाएर म पठाइदिन्छु, भेट्नुहुन्छ है।
हवस्
छोरीले देख्नुहुन्छ होला, छोरीले देख्नु भने कन्ट्याक्ट गरिदिनु, म भन्छु है त।
हवस् हवस् हवस्।
ल दाजु ल, नरुनु नरुनु।
उहाँ यसरी लाचार भएर लडिरहनु भएको छ दर्शकबिन। न भनेको बेलामा जुरुक्क उठ्न सक्नुहुन्छ, न त कतै हिँड्न मन लागेको बेलामा, हिँड्न चाहेको बेलामा हिँड्न सक्नुहुन्छ। उहाँ एकदमै जिउँदो लास भएर लडिरहनु भएको छ। उहाँ भन्नुहुन्छ मैले मात्र मेरो मृत्यु पर्खिराखेको छु।
तर म मर्नुभन्दा अगाडि मेरो छोरीलाई एकचोटि भेट्न चाहन्छु, प्लिज मलाई भेट गराइदिनुहोस्। बारम्बार उहाँको यही नै आवाज छ, यही नै उहाँको चित्कार छ दर्शकवृन्द। र यो भिडियो हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु, धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गरिदिन म आग्रह गर्न चाहन्छु। र यदि यो भिडियो युकेबाट तपाईँको आफन्तहरूले हेर्दै हुनुहुन्छ अथवा यो हेमराज राईको आफन्तले हेर्दै हुनुहुन्छ, उहाँको छोरीले हेर्दै हुनुहुन्छ, उहाँको श्रीमतीले हेर्दै हुनुहुन्छ भने कृपया उहाँलाई एकचोटि सम्पर्क गर्नुहोस्। उहाँ बिजोग हुनुहुन्छ, उहाँ अर्काको घरमा चाहिँ रेन्टमा बसिरहनु भएको छ, त्यो पनि एकदमै बेबारिसे जस्तो गरेर बसिरहनु भएको छ दर्शकवृन्द। उहाँलाई यतिखेर तपाईँहरूको जरुरत छ। आउनुहोस्, उहाँलाई सम्पर्क गर्नुहोस्, उहाँसँग कसरी हुन्छ के हुन्छ, उहाँसँग कसरी चाहिँ तपाईँहरू समझदारीमा कसरी अगाडि बढ्न सक्नुहुन्छ, कमसेकम आएर उहाँसँग गफगाफ गर्नुहोस्, उहाँसँग सल्लाह गर्नुहोस्, उहाँको यो अवस्थाबाट चाहिँ उहाँलाई अगाडि बढाउनुहोस्, यो अवस्थामा नछोड्नुहोस् उहाँलाई। अहिले तपाईँहरूको खाँचो छ। उहाँ मात्र भन्नुहुन्छ मेरो जेठी छोरी एकदमै बिरामी थिइन् त्यो बेलादेखि मैले देख्न सकेको छुइनँ, देख्न पाएको छुइनँ, म यस्तो अवस्थामा लडिराखेको छु, न त म भनेको बेला म मेरो फ्यामिलीलाई भेट्न सक्छु, न त भनेर चाहेरै म युके फर्किन सक्छु। उहाँ आफ्नो छोरीहरूलाई सम्झेर यति रुनुहुन्छ दर्शकवृन्द, के भन्ने। प्रत्यक्ष हामीले देख्दाखेरि, उहाँसँग कुराकानी गर्दाखेरि हामीले मन थाम्नै सकेनौँ दर्शकवृन्द। आउनुहोस्, हामी तपाईँहरूलाई लान चाहन्छौँ हेमराज राईसँग गरेको यो कुराकानीतर्फ। र अन्तिममा फेरि पनि म तपाईँहरूलाई भन्न चाहन्छु, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यो बिछोडिएको परिवार जुन छोरीहरूको मायामा तडपेर बसिरहनु भएको हाम्रो हेमराज राईको अनुहारमा खुसी देख्न हामी सबै चाहन्छौँ। यदि हामी चाहन्छौँ भने यो भिडियोलाई पक्कै पनि हामीले सेयर गर्नुपर्छ र उहाँको फ्यामिलीसँग, उहाँसम्म, उहाँको छोरीहरूसम्म यो भिडियोलाई पुर्याउन सबैले मद्दत गरौँ।
छोरीको
ठुली छोरी चाहिँ भेट्ने,
बेटी।
भेट्यो भने भेट्ने।
हजुर।
अहिले हङकङ छन् होइन त, युके
यो के छ?
छोरीहरू। छोरी चाहिँ के बिरामी थियो अरे दाजु?
धेरैपल्ट
ए पठाइदिन्छु होइन।
मेरो ठुलो साह्रै भेट्नु
ल ल दाजु, ल ल। अब अलिक तपाईँ चाहिँ अलिक स्ट्रङ हुनु पऱ्यो, यसरी लथालिङ्ग भएर नबस्नु, नरुनु नरुनु, केही हुँदैन। तपाईँको भिडियो बनाएर म पठाइदिन्छु, भेट्नुहुन्छ है।
हवस्
छोरीले देख्नुहुन्छ होला, छोरीले देख्नु भने कन्ट्याक्ट गरिदिनु, म भन्छु है त।
हवस् हवस् हवस्।
ल दाजु ल, नरुनु नरुनु, म पठाइदिन्छु कि। अनि तपाईँको ठुली छोरीले तपाईँलाई फोन गर्यो भने तपाईँ भेट्नुहुन्छ होला नि त ठुली छोरीलाई होइन?
हजुर।
के भन्नुहुन्छ छोरीलाई तपाईँले यो भिडियो हेरिरहनु भएको छ भने? दे तयङ दाजु
एकचोटि बोल्नु पाउँछु नि।
एकचोटि बोल्नु चाहनुहुन्छ छोरीसँग?
हजुर।
ल म यो भिडियो पठाइदिन्छु, त्यता कोही हुनुहुन्छ भने तपाईँको छोरीहरूलाई, तपाईँको आफन्त कसै भेट्यो भने। माखाब्दा दाजु माखाब्दा, नरुनु नरुनु, भेट हुन्छ भेट हुन्छ है। ल नरुनु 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 दाजु नरुनु, म यो भिडियो पठाइदिन्छु ल।
हस्।
रुनु हुँदैन, अब भेट्छ छोरी, भेटिन्छ, तपाईँको छोरी भेट्न आउँछ तपाईँलाई,
मेरो छोरीहरूलाई भेट्नु पाउँछु।
भेट्छ भेट्छ,
छोरीहरूलाई।
भेटिन्छ दाजु भेटिन्छ। हात खुट्टा पनि नचलेको, कुन यो देब्रे खुट्टा हात चल्दैन,
नचलेको। देब्रे हात र खुट्टा चल्दैन।
खुट्टा पनि देब्रे, कति एक वर्ष भयो, अनि औषधि गर्नुभएको छैन?
एक वर्ष भयो। औषधि गरेको सबै, एक्सरे गरेको सबै हो।
अनि तपाईँको पेन्सन आएको पैसा चाहिँ के गर्नुहुन्छ दाजु?
पेन्सन पैसा त खाएर छोडिन्छ नि।
खाएरै सक्नुहुन्छ है? कतै यसो सेभिङ गर्नुभएको छैन?
छैन।
यसरी अलिअलि सेभिङ पनि गर्नुपर्छ है दाजु, तपाईँको हेल्थको लागि राम्रो हुन्छ। यसरी बिरामी हुनुहुँदो रहेछ।
भाइ एउटा कुरा, मेरो छोरीसँग मलाई कन्ट्याक्ट गरिदिनु न।
भन्नु न। हुन्छ हुन्छ, कन्ट्याक्ट हुन्छ कि। तपाईँको छोरीको नाम फेरि एकचोटि भन्नुहोस् त, ठुली छोरीको नाम?
देवी कडा।
देविका राई,
देवी कडा।
देवीकला राई। ए ल ल दाजु ल है।
मलाई तुरन्त मलाई गरिदिनु न।
होइन, यो भिडियो म पब्लिस गरिदिन्छु, यो भिडियो हालिदिन्छु।
हजुर।
अनि यसो देख्नुभयो भने अब मेरो बाउ यस्तो अवस्थामा हुँदो रहेछ, बिरामी हुँदो रहेछ मेरो बाउ भनेर देख्नुभयो भने कन्ट्याक्ट गर्नुहुन्छ होला नि त तपाईँको छोरीहरूले है। म तपाईँलाई भेट्दै गर्छु नि दाजु ल,
यदि उनीहरूले मान्छ भने कल गर्छन्, नत्र भने छोडिदिनु।
भेट्छन्। ल ल दाजु ल है त।
हजुर।
कति वर्ष पुग्नु? 16 सालको भन्नुभयो नि तपाईँ?
16 साले
16 साले।
63 वर्ष पुग्यो।
आफ्नो खिम चाहिँ धान थर्पु वासिङ थर्पु आफ्नो खिम।
वासिङ थर्पो
ए पछ्याएको पछ्याइ गर्दो रहेछ यसले।
यो त अनि मेरो हो नि त नि,
आऊ आऊ आऊ
नम्बर कति पो भन्नुभयो तपाईँको?
काठमाडौँ ल्याएको मेरो सर
ल हेर्नु हेर्नु हेर्नु,
होइन उया नि यता
21 16 38 16 हो क्या,
21 16 38 16 10 GR।
त्यहाँ बस्थे।
10 0।
अब सुन्नु है बुवा,
उनीहरूसँग भेट हुनु पाउँ त्यति हो,
त्यति हो है,
अन्तिम चाहना
त्यति हो, छैन।
अरू केही चाहना छैन।
उनीहरूले मलाई सपोर्ट गर्नु पर्दैन, पैसा दिनु पर्दैन, केही पनि दिनु पर्दैन। Just I want to see them,
छोरीलाई भेट्नु मात्रै पाऊँ होइन।
that's it.
तपाईँको श्रीमतीसँग यसरी छुट्टिनु सायद उहाँहरूको धेरै कुराहरू होला, लुकेको कुराहरू होला होइन। म त्यतातिर
कुराहरू छ तर म भन्दिनँ। म I can share.
ठिक छ, तपाईँको त्यो तपाईँको वास्तविक जीवनमा के के बिते के के गयो होइन, त्यो हामी कोट्याउन पनि चाहँदैनौँ है। तपाईँ एउटा लाहुरे,
सुकेको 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 गु पनि कोटाएर गनाउँछ क्या।
हजुर हजुर,
That's it. मैले के भने त उसलाई म नेभर, I never.
तपाईँको श्रीमतीले यो भिडियो हेर्नुभयो भने उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उसलाई के हेर्छ र त्यो अत्तो नपत्तो त्यो फर्सीको गट्टो,
तैपनि त हेर्नु त हुन्छ होला, छोरीहरूले त देखाउँछ होला।
अनि त्यसले हेर्दैन। त्यसले
के तपाईँ चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
उसको आइफोन छ, त्यो हेर्छ, यसो हेर्छ अनि निभाउँछ नि त्यो, अरू के छ र।
तपाईँ केही भन्न चाहनुहुन्न उहाँलाई चाहिँ?
गर्दिनँ, म चाहन्न, भन्दिनँ।
उहाँ भेट्न आउनु खोज्नुभयो भने
आयो भने म ठिकै छु,
जस भेट्न चाहनुहुन्छ तपाईँ?
आयो भने म भेट्छु।
ठिक छ, राम्रो कुरा हो है। अब तपाईँको यसरी एक्लै लाहुरेको जीवन यसरी त कसको छ र यसरी बितेको? तर हामीले यहाँ एकजना लाहुरे भेटाएका छौँ, उहाँको एकदमै दर्दनाक कहानी छ। सायद उहाँको श्रीमान श्रीमतीमा के झगडा भयो, के कसो भयो, कसरी छुटे होइन, त्यो आफ्नो ठाउँमा छ। तर लाहुरे जस्तो बुवा यसरी नेपालमा एक्लै, छोरीहरू सबै परिवार युकेमा, यता लाहुरे एक्लै छन्। लाहुरेको यहाँ न कोही आफन्त छ न कोही छ। यहाँ तपाईँको कोही आफन्तहरू छैन यो गाउँमा?
यो ठाउँमा छैन, छैन।
कोही छैन है?
आफन्त त छन्, तर अब मित्रताको,
म उनीहरूको कन्ट्याक्ट गर्नु माग्दिनँ कि
ए मित्रताको
अरू आफ्नो उहाँ परिवारको चाहिँ छैन, मित्रताको चाहिँ छन्।
ए छैन है।
ती हामी नै सबै हौँ होइन दाजु?
म अरूलाई कन्ट्याक्ट गर्नु माग्दिनँ कि किनभने नि मेरो फुपूको छोरा छ, फुपूको नातिनीहरू छन्, अनि मेरो भान्जाहरू छन्, तर म कन्ट्याक्ट गर्न माग्दिनँ। किन मेरो बिहाल यस्तो किन देखाउनु मैले?
जस तपाईँ आफू जस्तोसुकै बिजोगमा बसे पनि आफू ठिक छु त्यही सोच्नुहुन्छ होइन?
त्यही हो।
अरू तपाईँले कति कमाउनु भयो, कति जोड्नुभयो त्यो चाहिएन पनि तपाईँलाई।
त्यो अर्निङहरू त हिसाब गरेर भने झन्डै 5-6 करोड जति मैले कमाएँ पैसा, तर त्यो पैसा वेस्टेज भयो।
वेस्टेज भयो, अब जहाँसुकै गयो गयो होइन, ठिकै छ, केही छैन।
छोरीहरू छन् नि त, श्रीमती छ नि।
तपाईँलाई मर्ने बेलामा छोरी
छोरीहरू छन्, तर उनीहरूलाई मैले वेल एजुकेसन पढाइदिएको छु।
राम्रो
10+2 सबैले गरेका छन्,
नेपालमा हुँदा
युकेमा कि नेपालमा?
नेपालमा अनि युकेमा पनि पढ्दैछन्। उसमा
छोरीहरू चाहिँ कति वर्षको उमेरमा हुँदाखेरि तपाईँले युके लिएर जानुभएको थियो?
एउटा 28 वर्षको, एउटा 25 वर्षको, ती 3 वर्षको फरक छ क्या।
होइन, छोरीहरूलाई नेपालदेखि लिएर जाँदाखेरि चाहिँ कति उमेरका थिए छोरीहरू चाहिँ?
त्यही त एउटा 21 वर्षको थियो, एउटा
ए भनेपछि अहिले पनि उहाँहरू त लगभग 30-40 वर्ष पुगिसक्नुभयो होला होइन?
छैन छैन पुगेको छैन तिनीहरू।
कति पुग्यो होला त?
ठुली छोरी छ त्यही 30-25 वर्ष पुग्यो होला, माइली 28 वर्ष पुग्यो होला।
अनि 28 वर्षको उमेरमा तपाईँले छोरीलाई युके पठाउँदा त 2 वर्ष मात्रै भयो भन्नुहुन्छ, छुटेको त धेरै वर्ष भएछ, 9-10 वर्ष भइसकेछ।
सबै डिफ्रेन्ट। भयो
28 10 29, 28 10 होइन, 38 त भइहाल्यो होइन, सायद 38-39 वर्षको भयो होला तपाईँको छोरीहरू।
भयो भयो, छैन छैन, भएको छैन।
कति सालको?
कति सालको जेठी छोरी?
खोइ त हेर्नै पर्छ, मैले त्यो उसो नोटबुकमा राखेको छु।
ए राख्नु भएको छ लेखेर, ठिकै छ। तपाईँ जस उहाँहरूसँग अलग भएर यसरी एक्लै बस्नुभएको 9-10 वर्ष भयो भनेपछि हो पक्कै पनि त्यस्तै 38-40 वर्ष
भयो। युकेको कानुन अनुसार चाहिँ 4 वर्ष डिफ्रेन्ट बसेपछि अटोमेटिक डिभोर्स हुन्छ क्या।
युकेमा चाहिँ, नेपालमा पनि हुन्छ होइन, हुन चाहिँ केही छैन।
डिभोर्स गरेर त के चाहिँ पाउनु छ त तपाईँले?
तपाईँको डिभोर्स गरेर नि के पाउनुहुन्छ र?
मैले पाउनु केही छैन, म सेपरेट बस्न माग्छु नि।
ए तपाईँ सेपरेट बस्नु कि कान्छी ल्याउनु भएको छ कि सेपरेट बस्नुको कारण छैन?
छैन छैन छैन।
हुन त हामी पनि देख्यौँ त्यहाँ त्यस्तो ल्याएको पनि छैन उहाँले होइन।
हो ल्याउनु भएको छैन।
मलाई I don't want to see second wife.
ठिक छ हजुर। तपाईँ सेकेन्ड वाइफ जिन्दगीमा बिहे गर्न चाहनुहुन्न, तर एक्लै बस्न चाहनुहुन्छ है। तर मर्ने बेलामा त अब कसैको सहारा, छोराछोरीको सहाराहरू त चाहिन्छ नि।
म एक्लै
अब हेर्नु त खुट्टा यस्तो भयो, हात यस्तो भयो।
त्यही कारणले त मेरो छोरीलाई I want to see them, छोरीहरूलाई त्यही कारणले म हेर्नु माग्छु भनेको।
ए जस छोरीहरूलाई एकचोटि हेर्न पाऊँ भन्ने मात्रै हो तपाईँको होइन।
मेरो सास जानुभन्दा पहिला।
जेठी श्रीमतीलाई तपाईँले डिभोर्स पनि दिनुभएको छैन, नदिँदा पनि केही फरक पर्दैन होइन, तपाईँले दिइराख्नुपर्ने आवश्यकता पनि हामीले देखेनौँ होइन।
जेठी श्रीमती होइन, एउटै रहेछ श्रीमती उहाँले भन्दा होइन, एउटै श्रीमती हो तर ठुलो।
जेठी एउटै श्रीमती, अब कान्छी श्रीमती पनि भए पो होइन, एउटा कुरा हो।
त्यही त भनेको त अनि।
भाइ
ल ठिक छ, अब हामी बुवा अब हामी जाउँ है तपाईँ बस्ने ठाउँमा।
जाउँ न।
ल ल।